हेलो, नमस्ते सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ म बाख्राको खोरमा आइपुगिरहेको छु। यहाँ बाख्राहरूको खोर देखिसक्नु भएको छ। यो बाख्रा चाहिँ आज म किन देखाउन लागिरहेको छ भने त्यो रातभरि कराउने होइन, दिनभरि पनि कराउने, मान्छे बोल्नै नहुने, मान्छे देख्नै नहुने, जतिखेर पनि कराउने, अनि राति पनि मान्छेको आवाज सुन्ने बित्तिकै कराउने, अनि जतिखेर जतिखेर पनि कराउने क्या। अनि बाख्राले आज मैले यी यसरी उपचार गरिरहेको छु। यो सबै कराउँदैन होइन, सबै कराउँदैन, तर यो चाहिँ कराउँछ। यो उन्नत जातको बाख्रा के जति भन्ने भने चाहिँ होइन, यी धेरै कराउने भएर चाहिँ यस्तो उपचार गरिरहेको छु। ल त अब कसरी कराउँदो रहेछ, घाँस दिँदा पनि नहुने, दुध दिँदा पनि नहुने होइन, दाना दिँदा पनि नहुने, यसलाई चाहिँ प्याकी प्याक कराउँछ कराउँछ होइन। यसलाई यस्तो तरिकाले यसलाई उपचार गरिरहेको छु। ल हेर्नुहोस् ल, यसले यो साह्रो कराउँछ नि, तर यो जुनेले फ्याँकी फ्याँक हान्छ धेरै कराएपछि। ल, यो यसरी गरिरहेको छ। ल बाख्रा कराउने यदि यहाँहरूको पनि छ भने मलाई यसरी ठ्याक्कै उपचार गर्ने मलाई बोलाउनु होला होइन। ठ्याक्कै म यस्तो गरिदिएपछि यसको कराउने पुरै यस्तो तरिकाले म गरिदिन्छु। ल हेर्नु है, यी यसरी फ्याँकी मात्रै गर्छ होइन जुने। यो कराएपछि तँलाई पनि डिस्टर्ब हुन्छ नि होइन। डिस्टर्ब भएपछि के हुन्छ, तँलाई पनि रिस उठ्छ होइन। रिस उठेपछि यसलाई पनि भ्याङ्कै हान्दो रहेछ है। जतिखेर पनि कराउने त, जतिखेर पनि कराउने। यी काली काली कराउँदैन, यिनीहरू सबै यत्रो कराउँदैन होइन, तर यो चाहिँ बेसी कराउँछ। जतिखेर पनि। अहिलेको मुख खुल्ला भएको भए कतिचोटि कराइसक्थ्यो होला होइन। यी यसरी गरिदिनुपर्छ। ल हेर्नु है, ल यो 2 मिनटको भिडियो हो। यहाँहरूले के कस्तो लाग्छ यहाँले कमेन्ट गर्नु होला है। बाख्रा चाहिँ टन्नै छ, यो भित्र यता खोरमा पनि छ, यता पनि छ, यता खोरमा पनि छ है। यो ठुल्ठुलो जातका छन्। ल हेर्नु है, कमेन्ट गर्नु होला है त। ल।